र आज म ब्याक भएको छु। अब नेक्स्ट पार्ट लिएर हाम्रो अस्ति हामीले एन्सियन्ट हिस्ट्री गरेको थियो र आज हामी मिडिएभल हिस्ट्री स्टार्ट गर्नु गइरहेको छौँ। र मिडिएभल हिस्ट्री हाम्रो स्टार्ट गर्दा अगाडि अब यसमा के के इम्पोर्टेन्ट हामी त्यही मात्रै गर्दैछु अहिले, होइन, त्यही गर्दैछु। Just let me take color. जस्तो यहाँ मिडिएभल हिस्ट्रीमा अब फर्स्टमा चाहिँ स्टार्टै नै अब त्यो मोटामोटी 10देखि 12को बिचमा स्टार्ट भएको छ मिडिएभल। जस्तो अब फर्स्ट इभेन्ट यसमा के छ भन्दा चाहिँ 1025 एडीमा चाहिँ के मोहम्मद गजनीले, मोहम्मद अफ गजनीले चाहिँ के गरेको थियो, इन्डियामा रेड गरेको थियो। फर्स्ट मुस्लिम रेड हो यो, जो चाहिँ कहाँ कहाँ रेड गरेको थियो? सोमनाथ टेम्पल, सोमनाथ टेम्पल जो चाहिँ कठियावारको सी कोस्टमा सोमनाथ टेम्पल थियो, त्यसलाई चाहिँ के गरेको थियो, लुटेको थियो। त्यो थियो फर्स्ट उयसमा। अन्त त्यसको बादमा आयो त्यहाँदेखि मोहम्मद गौरी। अब ब्याटल अफ तराइन, यो इम्पोर्टेन्ट। यहाँ मोहम्मद गौरीले के गर्यो, इन्भेड गर्यो इन्डिया। कहिले? 1911मा। कुन चाहिँ युद्धमा? ब्याटल अफ तराइन, तराइनको युद्धमा। कोसँग ऊ लडेको थियो? पृथ्वीराज चौहानसँग। यो आउँछ, यो इम्पोर्टेन्ट क्वेसन हो। ब्याटल अफ तराइनका लडेको थियो र को को बिचमा? मोहम्मद गौरीको र पृथ्वीराज चौहानको बिचमा। फेरि नेक्स्ट इयर के भयो? फर्स्ट इयरमा त अब पृथ्वीराज चौहानले अब हरायो मोहम्मद गौरीलाई। सो सेकेन्डमा फेरि 1192मा चाहिँ के गर्यो, फेरि मोहम्मद गौरीले एट्याक गर्यो। त त्यतिखेर को थियो? पृथ्वीराज चौहान थिएन, अर्को एउटा राजपुत राजा थियो र उसलाई हरायो, राजपुत राजालाई हरायो। अनि उसले आफ्नो मुस्लिमको डोमिनेसन इन्डियामा गर्यो। सो यहाँबाट हामीले भन्न सक्छौँ कि first Muslim rule, founder of first Muslim rule in India चाहिँ को हो? उसलाई हामीले दिन सक्छौँ, मोहम्मद गौरीलाई दिन सक्छौँ, ठिक छ। त्यस बादमा फर्स्ट डाइनेस्टी इस्टाब्लिस भयो। फर्स्ट डाइनेस्टी स्टार्ट भयो इल्बरी डाइनेस्टी। यसलाई के भन्छ? स्लेभ डाइनेस्टी पनि भन्छ। स्लेभ, दास, दास साम्राज्य, दास नेपालीमा दास भन्छ होइन। दास साम्राज्य स्थापित गर्यो। कसले गर्यो? कुतुबुद्दिन ऐबकले। अब यो कुतुबुद्दिन ऐबक, उसलाई के भन्छ? लख बक्स, लख बक्स भनेर पनि चिनिन्थ्यो। यो क्वेसन चाहिँ अब इम्पोर्टेन्ट आइबस्ने हो। लख बक्स भनेर कसलाई जानिन्छ भन्दा त्यो चाहिँ हो कुतुबुद्दिन ऐबक। अन्त यसबाट अर्को एउटा इम्पोर्टेन्ट आउँछ कुतुब मिनार। यो इम्पोर्टेन्ट क्वेसन हो। के आउँछ? कुतुब मिनारको न्यु कसले राखेको थियो? त्यो कुतुब मिनार कसले राखेको थियो? कुतुबुद्दिन ऐबकले यसको न्यु राखेको थियो, ठिक छ। अन्त कसलाई डेडिकेट गरेको थियो यो कुतुब मिनार चाहिँ? कुतुबुद्दिन ऐबकले बनाएको कुतुब मिनार चाहिँ कसलाई डेडिकेट गरेको थियो भन्दा ऊ फेमस एउटा सुफी सन्त थियो जसको नाम ख्वाजा कुतुबुद्दिन बख्तियार काकी। यो चाहिँ इम्पोर्टेन्ट क्वेसनमा आइबस्छ, इक्जाममा आइबस्छ, कसको नाममा भनेर, ख्वाजा कुतुबुद्दिन बख्तियार काकी, ठिक छ। उसले नै अब फर्स्ट दरगाह इन्डियामा मस्क कसले बनायो? उसले नै बनायो, कुतुबुद्दिन ऐबकले। त्यो के हो? कुवतुल इस्लाम भन्ने। अढाई दिनका झोपडा अजमेरमा कसले बनायो भनेर क्वेसन आउन सक्छ। सो अढाई दिनका झोपडा कसले बनाएको हो यो? अढाई दिनको झोपडा कुतुबुद्दिन ऐबक। उसको बादमा उसको छोरी आयो राजिया सुल्ताना, जो चाहिँ first Muslim ruler, woman ruler। त्योभन्दा अगाडि कुनै पनि महिला शासक थिएन। ऊ नै फर्स्ट के हो? मुस्लिम महिला शासक थियो, ठिक छ। त्यसको बादमा उसको बादमा आयो, त्यहाँदेखि यो इल्बरी डाइनेस्टी जब खतम भयो त्यहाँदेखि चाहिँ कसको आयो? खिलजीको पालो। खिलजीमा अब इम्पोर्टेन्ट एउटै हो, अलाउद्दिन खिलजी। उसले आफ्नो टाइटल के राख्यो? उपाधि सिकन्दरे साइनी भनेर। क्वेसनमा आउँछ कि सिकन्दरे साइनी भनेर कसलाई चिनिन्छ भनेर। यो क्वेसन आइबस्ने, रिपिट, पुरा एकदम रिपिट भइबस्ने क्वेसन हो, अलाउद्दिन खिलजी। र उसले नै के चेहरा र दाग सिस्टम चाहिँ उसले नै स्टार्ट गरेको थियो। चेहरा आर्मीमा के गरेको थियो उसले? आफ्नो स्थायी आर्मी, पर्मानेन्ट आर्मी राखेर उसले चेहरा र दाग सिस्टम कसले इन्ट्रोड्युस गर्ने को हो? अलाउद्दिन खिलजी। अन्त उसकोमा अर्को एउटा क्वेसन आउँछ कि कसले ब्लड एन्ड आइरनको पोलिसी युज गर्यो मङ्गोलहरूलाई भगाउनु लागि? कसले ब्लड एन्ड आइरनको, खुन र लोहाको पोलिसी कसले उयो गर्यो भनेर आउँछ। त्यो चाहिँ हो अलाउद्दिन खिलजी। यसको यही अब चारवटा म्याक्सिमम् यो चारवटा ए तिनवटा, यो तिनवटा क्वेसन आउँछ यसबाट, खिलजी, अलाउद्दिनकोबाट, ठिक छ। त्यसो भए तुगलक, तुगलक कसले उयो गरेको? ग्यासुद्दिन तुगलक। ग्यासुद्दिन तुगलकले तुगलक साम्राज्य स्थापना गरेको, ठिक छ।
अन्त यिनीहरूमा चाहिँ एउटा अब एउटा जुन चाहिँ क्वेसन आउँछ कि वाइस फुल किङ चाहिँ कसलाई भनेर चिनिन्छ? पागल राजा भनेर कसो? मोहम्मद बिन तुगलक। किन भन्दा चाहिँ उसले आफ्नो के भन्थ्यो, क्यापिटल ट्रान्सफर गरेको थियो, लास्टमा उहाँ फेरि राम्रो नलागेर फेरि ब्याक गऱ्यो, त्यसमा चाहिँ उसको धेरै सिपाहीहरू मऱ्यो र पैसा पनि खर्च भयो। त्यो चाहिँ यसकोमा आउँछ किन वाइस फुल, त्यस्तोहरू के सोध्दैन, रिजन सोध्दैन कि यो सोध्छ कि कसलाई भनिन्छ पागल राजा, वाइस फुल किङ कसलाई भनिन्छ, यो हुन्छ एउटा। अन्त अर्को एउटा इबन बटुता, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। इबन बटुटा कसको कालमा भारतमा आएको थियो? इबन बटुता त्यो कसकोमा हो? मोहम्मद बिन तुगलकको पालोमा, ठिक छ। यसबाट यो क्वेसन आउँछ। त्यस पछाडि आउँछ डाइरेक्ट हामी मुगलमा हो। मुगलमा चाहिँ अब धेरै इम्पोर्टेन्ट छ, मुगलको क्वेसन चाहिँ आइबस्छ एक्जाममा, के गर्छ रिपिट भइबस्छ। मुगलबाट त क्वेसन एउटा न एउटा त जहिले पनि देखा परिहाल्छ। सो मुगल इम्पायर यसको स्थापना कसले गरे? बाबरले। बाबरले यसको स्थापना गरे र कसलाई हराएर? इब्राहिम लोधीलाई। कहाँ? ब्याटल अफ पानीपत, पहिलो पानीपतको युद्धमा। कहिले भएको थियो? 1526। अब यो 1526 याद राखिराख्नु, 1526 चाहिँ के गर्नुपर्छ? याद राखिराख्नुपर्छ, किन यो यही नै हो जब मुगल साम्राज्यको स्थापना भयो, यही इयरदेखि के मुगल साम्राज्य स्थापना भएको थियो, ठिक छ। त्यसको बाद उसले आएर इब्राहिम लोधीसँग फर्स्ट पानीपतको युद्ध लडेर 1526मा अन्त उसले मुगल साम्राज्यको स्थापना गर्यो भारतमा। त्यस पछाडि उसले अब कन्टिन्यू लड्यो, 26मा जस्तो आएर यो लड्यो, 27मा पनि उसले युद्ध लड्यो, कुन चाहिँ? खानवाको युद्ध, कोसँग? राणा सङ्घासँग। फेरि 28मा पनि लड्यो, कहाँ? चन्देरीको युद्ध, कहाँ कोसँग? मेदिनी राई। अनि त्यसको बादमा फेरि 29मा पनि लड्यो, कहाँ? घाघराको युद्ध, कोसँग? मोहम्मद लोधीसँग, ठिक छ। योहरू चाहिँ अब याद गरौँ। जस्तो अब हुन्छ यहाँ पानीपत, खानवा, चन्देरी, घाघरा, PKCG, यो याद गर्नु। पानीपत, खानवा, चन्देरी, घाघरा, 26, 27, 28, 29मा यसरी लडेको छ, यो चाहिँ याद गर्नुपर्छ। र 30मा त उसको मृत्यु पनि भइहाल्यो, ठिक छ। उसको बेसी यहाँ भारतमा बेसी उसले शासन गर्नु पाएन। यसमा उसको इम्पोर्टेन्ट यो युद्धहरू हुन्छ, जस्तो खानवा पहिले कोसँग? इब्राहिम लोधी, ठिक छ। अब एउटा हामी एउटा बनाउँ, जस्तो पानीपत लड्यो कोसँग? इब्राहिम लोधीसँग, ठिक छ। अब कलर चेन्ज गर्दै गरौँ। त्यहाँदेखि नेक्स्ट कुन चाहिँ लड्यो ऊ? खानवा। खानवा कोसँग लड्यो? राणा सङ्घासँग, ठिक छ। त्यसपछि अर्को चेन्ज गरौँ। अब नेक्स्ट उसले लड्यो खानवाको बादमा के छ? चन्देरी, कोसँग? मेदिनी राई। अनि नेक्स्ट उसले लड्यो कुन चाहिँ? घाघरा। घाघरा कोसँग? घाघराको युद्ध कोसँग? मोहम्मद लोधीसँग। सो अब यहाँबाट हामीले याद राख्न सक्छौँ कि पहिले PKCG, अब यो चाहिँ याद राख्नु पऱ्यो PKCG। यहाँबाट चाहिँ इब्राहिम लोधी, राणा सङ्घा, यो मेदिनी राई र मोहम्मद लोधी। अब यसबाट कसरी याद राख्नु भन्दा यो कुरा कोही बेला कन्फ्युजिङ हुन्छ। जस्तो कि फर्स्ट हामीलाई थाहा छ यो फर्स्टको त इजी हो कि पानीपतको कसो इब्राहिम लोधी, लो यो याद भयो। त्यसको बादमा हेर्नु लास्टमा दुइटै MM आउँछ, ठिक छ। अन्त भने सेकेन्डमा के आयो? राणा सङ्घा, यसरी याद गर्नु। त्यसमा त मेदिनी राई, त्यहाँदेखि लास्टमा लोधी, फर्स्टमा लोधी, लास्टमा लोधी। बाबरको कोसँग गर्दा फर्स्टमा लोधी, लास्टमा लोधी। अब फर्स्टमा त इब्राहिम, लास्टमा के हुन्छ? मोहम्मद लोधी। भने बिचमा सेकेन्डमा आर, थर्डमा MR, ठिक छ। यसरी याद गर्दा चाहिँ अलिक याद हुन्छ। 30मा त मरिहाल्यो। उसले लेखेको थियो के चाहिँ, उसले लेखेको किताबहरूको नाम तुजुके बाबरी, कसले लेखेको भनेपछि बाबर आफैले लेखेको, यसलाई भन्छ अटोबायोग्राफी, आफैले लेखेको, ठिक छ। उसले गाजीको एउटा उपाधि लिएको थियो। गाजीको उपाधि कसलाई गाजीको उपाधि दिएको थियो भने चाहिँ कसलाई हुन्छ? बाबरै हुन्छ यसको। 30मा ऊ मऱ्यो र उसको आरामबाग आगरामा के गर्यो उसलाई दफनायो। लास्टमा यो आरामबाग नै कहाँ फेरि, सरी यहाँ आराम भएको छ, आराम हुन्छ ल, आरामबाग हुन्छ। यो चाहिँ कहाँ काबुलमा फेरि उसको त्यो कबरलाई लगेर काबुलमा फेरि स्थापित गर्यो त्यहाँ। अनि त्यहाँ पनि के अरे आरामबाग काबुल पनि त्यही भन्छ आरामबाग। अब यो आगराको नाम आरामबाग दिएको थियो, त्यसरी नै काबुलको एउटा जग्गा थियो जहाँ उसलाई दफनायो त्यसको नाम के दिएको थियो? आरामबाग थियो। त्यसको बादमा बाबर मरे पछाडि उसको छोरा हुमायूँले उयो गर्यो, आफ्नो पदभार सम्हाल्यो, ठिक छ। उसले के बनायो? दिनपना। दिल्लीमा के दिल्लीमा कतिवटा यहाँ उयो भएको रहेछ, टाइपिङ मिस्टेक भएको रहेछ, त्यसलाई प्लिज करेक्ट गर्नु आफैले। दिनपना उसले दिल्लीमा इस्टाब्लिस गर्यो। उसले अन्त उसले पनि कुन कुन युद्ध लड्यो? एउटा चौसा, 1539मा अन्त ब्याटल अफ कनौज 1540मा, चौसा 39मा र कनौज 40मा। यसमा नै ऊको चाहिँ शेरशाहसँग हारेको थियो। दुईटामै के गर्थ्यो, हारेको थियो शेरशाह। अनि उसले आफ्नो सबै साम्राज्य छोडेर भाग्नु परेको थियो। यस पछाडि शेरशाह सुरी, उसले आफ्नो स्थापित गर्यो सुर वंश, ठिक छ। त्यसको बादमा ऊ 1556मा ऊ मऱ्यो। जब ऊ चाहिँ कहिले मऱ्यो, उसले फेरि पछि उसले के गर्यो, 1556मा मऱ्यो। र उसकै आफ्नो सौतला दिदी वा बहिनी भन्दा के भन्छ, हाफ सिस्टर, स्टेप सिस्टरले के लेख्यो, हुमायूँनामा। को के उसको नाम? गुलबदन बेगम। यो कोही इक्जाममा आइबस्छ कि हुमायूँनामा कसले लेख्यो? गुलबदन बेगम। अन्त तुजुके बाबरी कसले लेख्यो? बाबरले लेखेको, ठिक छ। हुमायूँनामा चाहिँ कसले लेखेको? गुलबदन बेगम, ठिक छ। यसबाट यही क्वेसन आउँछ, बेसी आउँदैन। त्यसको बादमा आयो अकबरको पालो। अब इम्पोर्टेन्ट चाहिँ यो बेसी इम्पोर्टेन्ट चाहिँ अकबरकै हो। अकबर के छ, उसले 1556मा के लड्यो? दोस्रो पानीपतको युद्ध, सेकेन्ड पानीपत, सेकेन्ड ब्याटल अफ पानीपत, दोस्रो पानीपतको युद्ध उसले 1556। पहिलो कति भयो? 1526मा बाबरले लड्यो, कोसँग? इब्राहिम लोधीसँग। अब दोस्रो कहिले लड्छ? 1556मा कसले लड्छ? अकबरले। कोसँग? हेमुसँग। यो चाहिँ याद राख्नु, किन यो क्वेसन बहुत रिपिट भइबस्छ, ठिक छ। तर यति बेला लड्दाखेरि ऊ स्वयं उयो भएन, उसको कमान्डर के थियो? बैरम खान। बैरम खानले उसले युद्ध लडेको थियो। र फेरि बैरम खानले, अकबरकोबाट बैरम खानले लडेर कोसँग पऱ्यो? महाराणा प्रतापसँग। फेरि हल्दीघाटीको युद्ध लड्यो। कहिले भएको थियो भन्छ र कसको बिचमा? बैरम अकबर मेन त राजा त अकबर थियो र अकबरको जेनरल चाहिँ को थियो? बैरम खान। किन अकबर त्यतिखेर सानै थियो, जब उसले पदभार सम्हाल्यो त्यतिखेर सानै थियो, त्यही भएर बैरम खानले उसलाई के गर्थ्यो? रिप्रेजेन्ट गर्थ्यो। र हल्दीघाटीको युद्ध 1576मा भयो, कोसँग? महाराणा प्रतापसँग, ठिक छ। हल्दीघाटीको यो पनि आउँछ इक्जाममा। अन्त उसले के के बनायो भन्दा उसले बुलन्द दरवाजा, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन आइबस्छ इक्जामतिर। कहिले? 1572मा, 1572मा बनायो। किन बनायो? किनकि उसले भिक्ट्री, उसले कसलाई गुजरातमा उसले युद्ध जितेको थियो, त्यसलाई नै उसले के भन्छ ट्रिब्युट दिएर के बनायो उसले? बुलन्द दरवाजा बनायो 1572मा। यो क्वेसन आइबस्छ। अन्त अर्को उसले इबादत खाना बनायो। उसले एउटा दिन इलाही भन्ने चाहिँ एउटा के भन्छ धर्म उसले सुरु गर्यो, जहाँ सबै धर्मकाहरू आउनु सक्थ्यो, ठिक छ। अनि नेक्स्ट उसकै कालमा के भयो, एउटा तोदरमल बन्दोबस्त भन्ने वा जब्ती सिस्टम, यो दुइटै क्वेसन आउँछ। तोदरमल बन्दोबस्त कसले सुरु गरेको थियो वा जब्ती सिस्टम कसले सुरु गरेको, जब्ती प्रथा कसले सुरु गरेको थियो? त्यो अकबरले हो, ठिक छ। मनसबदारी, अन्त यो क्वेसन पनि मनसबदारी प्रथा कसले सुरु गरेको थियो, त्यो कसले गरेको थियो? अकबरले। यो क्वेसन पनि आइबस्छ। त्यसको बादमा हेरौँ अर्को नेक्स्ट जहाँगिर। जहाँगिरमा चाहिँ अब एउटा क्वेसन म्याक्स आउँछ कि पाँचौँ सिख गुरु, फिफ्थ सिख गुरु अर्जुन देवलाई कसले एक्जिक्युट गरेको थियो भने कसले फाँसी दिएको थियो? त्यो जहाँगिरले, ठिक छ। अनि जहाँगिरको पालिमा क्याप्टेन हकिन्स र सर थोमस रो चाहिँ उसको दरबारमा आएको थियो, ठिक छ। पर्मिसनको लागि दरबार आएको थियो। त्यस पछाडि शाहजहाँ, शाहजहाँमा त हामी के देख्छौँ, उसले ताजमहल इम्पोर्टेन्ट हो, ताजमहल आगरामा उसले बनाएको, अनि एउटा मोती मस्जिद पनि उसले आगरामा बनाएको छ, ठिक छ। अन्त दिल्लीमा आएर उसले के बनायो? जामा मस्जिद र लाल किला, रेड फोर्ट। यो चाहिँ कसले बनायो? शाहजहाँले। यो चाहिँ याद राख्ने, यो एउटा क्वेसन आउँछ, कसले बनाएको मोती मस्जिद, कसले बनाएको ताजमहल, कसले बनाएको आउनु सक्छ, कहाँ छ अवस्थित? आगरामा। त्यो जामा मस्जिद र लाल किला चाहिँ रेड फोर्ट कहाँ छ? दिल्लीमा छ। यो चाहिँ याद राख्नुपर्छ। अन्त उसकै काललाई नै के भन्थ्यो? स्वर्ण युग, मुगल कालको स्वर्ण युग को बेला गोल्डन एज कसको काललाई मुगल युगको स्वर्ण युग भनिन्छ भनेर पनि क्वेसन आउँछ, त्यो शाहजहाँ हो। त्यहाँदेखि त्यसको बादमा शाहजहाँको बादमा आयो औरङ्गजेब। औरङ्गजेबले पनि के नौवां सिख गुरुलाई के गर्यो? एक्जिक्युट गरेकोले 1675मा, ठिक छ। अन्त त्यो गुरुको नाम के थियो? गुरु तेज बहादुर, ठिक छ। अन्त यो क्वेसन कसलाई जिन्दापीर भनिन्छ वा दारवेश, यो दुईवटा उपाधि कसको? यो चाहिँ औरङ्गजेबको, जिन्दापीर। त्यसको बादमा मोहम्मद शाह। अब उसकोमा चाहिँ के छ अब इम्पोर्टेन्ट, योहरू चाहिँ दुइटा किन एड गरेको भन्दाखेरि यसमा क्वेसन आउन सक्छ कि कोहिनोर डायमन्ड, कोहिनोर हिरा र उसको मोर शासन वा पिकक थ्रोन चाहिँ नादिर शाहले कसको पालिमा चाहिँ उसले लुटेर लगेको थियो? नादिर शाहले लगेको नि त्यो त। नादिर शाहले कसको पालिमा लुटेर लगेको थियो? त्यो मोहम्मद शाहको बेलामा। त्यही भएर यो क्वेसन, यो यसको नाम यहाँ एड गरेको। अकबर टू, राजा राममोहन राय, यो नाम त अब सबैलाई थाहा भएकै कुरो हो। राजा राममोहन राय को थियो, होइन? नवजागरण युगको उयो थियो। अन्त उसलाई राजाको यो उपाधि कसले दियो? राजा राम छ नि, राजाको उपाधि कसले दियो? अकबर द्वितीयले। ठिक छ, यहाँबाट यो आउँछ। जस्तो कि अब हुमायूँलाई अब सुर वंशले जित्यो, उसको बारेमा अलिकति लेखिदिएको छु, यसबाट एक दुईवटा क्वेसन आउँछ। सुर वंश, ठिक छ, 1540मा हुमायूँलाई जितेर यो शेरशाह सुरीले चाहिँ के गरेको थियो? सुर वंशको स्थापना गरेको थियो भारतमा, ठिक छ। अन्त सुर डाइनेस्टी फरिद, उसको यो फरिदकै नाम नै के हो? शेरशाह, शेरशाह फरिद। उसको ओरिजिनल नाम चाहिँ फरिद हो, तर उसलाई के टाइटल दिएको? शेरशाह। कसले दियो? बाबर खान लोहानीले, ठिक छ। शेरशाह फरिदलाई शेरशाहको उपाधि कसले दियो? बाबर खान लोहानीले। यो उसले नै सिल्भरको सिक्का, होइन, रुपैयाँ र कपरको ड्याम, सिल्भरको कोइनलाई के भन्थ्यो? रुपैयाँ, र कपरको कोइनलाई के भन्थ्यो? ड्याम भन्ने उसले इन्ट्रोड्युस गरेको। र उसको अहिले पनि अब टम, उसको समाधि चाहिँ कहाँ छ अरे? सासाराममा छ उसको। यो क्वेसन आउँछ, "Where is the tomb of Sher Shah Suri" भनेर आउँछ क्वेसन। उसको समाधि कहाँ छ, अवस्थित छ भने चाहिँ सासाराम भनेर आइहाल्छ अप्सनमा, त्यो दिइहाल्नु। त्यसको बादमा हामी अलिकति हेरौँ सिखको बारेमा। अब यसमा सिखको नि मिडिएभलमा सिखबाट क्वेसन आउन सक्छ। मिडिएभलबाट यति नै हो, म्याक्सिमम् क्वेसनहरू आउने यति नै हो। त्यसको बादमा हामी मोडर्न सुरु गर्छौँ। ल, सिखमा चाहिँ के छ अब? सिख यो कसले स्थापना गरेको? गुरु नानक। र त्यसमा गुरुमुखी लिपि कसले सुरु गरेको? जुन जुन लेखेको हुन्छ सिख धर्मको उयोले, उसको रिलिजियस टेक्स्टमा चाहिँ कुन उयो स्क्रिप्टबाट लेखेको हुन्छ, त्यो गुरुमुखी। त्यसले कसले गरेको? गुरु अङ्गदले, ठिक छ। अन्त यो गोल्डन टेम्पल अमृतसरमा जुन छ र आदि ग्रन्थ कसले कम्पोज गरेको? यो गुरु अर्जुनले। र गुरु अर्जुनले नै के भन्छ, स्वर्ण मन्दिर अमृतसरमा जुन छ गोल्डन टेम्पल, त्यो स्थापित गरेको। र गुरु गोविन्द सिंह, खालसा आउँछ। खालसाको प्रथा कसले, खालसा नाम कसले दिएको थियो, खालसा कसले सुरु गरेको थियो भन्दा गुरु गोविन्द सिंह। यो क्वेसनहरू यहाँबाट आउँछ। र नेक्स्ट पार्टमा हामी के गर्छौँ? Modern history. Modern history अलिकति लामो हुन्छ, किन म्याक्सिमम् क्वेसन त्यहाँबाट देखिन्छ। एन्सियन्ट र मिडिएभलबाट धेरै कम्ती देखिन्छ। त्यही भएर एउटा सर्ट, अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो एउटा सर्ट पहिले एउटा माथि माथि हामीले पढ्यो, मतलब सेक्सन कहाँ कहाँबाट के के। र यो सकेपछि हामी एउटा नयाँ स्टार्ट गर्छौँ, जसमा चाहिँ हामी detail chapter wise, detailedly chapter wise के गर्छ हामीले त्यसलाई डिटेलली एक्सप्लेन। अब च्याप्टर वाइज एक्सप्लेन गर्दा चाहिँ एउटा लामो हुन्छ, तर यो त अब इक्जामहरू आउँदैछ, आउँदै जान्छ। त्यसको लागि चाहिँ एउटा माथिबाट सट्ट एउटा के गरेको, आउटलाइन दिएको, जस्तो क्वेसनहरू कहाँ कहाँबाट के के आउँछ। र यसलाई डिटेलमा पढ्नु लागि हामी पछाडि बादमा जब टाइम पाउँछ, त्यतिखेर हामी के गर्छौँ, एउटा डिटेल भिडियो पनि यसको बनाउँछौँ च्याप्टर वाइज, जसमा चाहिँ प्रत्येक एकदम क्लियर होस्, ठिक छ। त्यसको प्रत्येक अब जस्तो यो एउटा लाइनमा लेखेको छु, तर यो लाइनमा त थुप्रो कुरा हामीले बुझाउनु पर्छ नि, त्यो चाहिँ बादमा हामी गराउँछौँ। अब नेक्स्ट एउटा मोडर्न हिस्ट्रीको आउँछ। र एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट के छ भन्दा सबैले तपाईँलाई पिडिएफहरू चाहिन्छ भने चाहिँ हाम्रो फेसबुक ग्रुप छ एउटा, किन यो अब यहाँ त यसमा युट्युबमा त अब अपलोड गर्नु सक्दिनँ, त्यही भएर एउटा फेसबुक ग्रुप बनाएको छ। त्यसमा चाहिँ के भन्छ, खालि हामीले त्यसमा चाहिँ के को लागि दिएको छ, यो नोट्सहरू जुन हामी यहाँ पढाउँछौँ, त्यसको चाहिँ पिडिएफ हामी त्यहाँ अपलोड गर्छौँ र तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर पढ्नु पनि सक्नुहुन्छ।